दर्शकबिन, हिजो आमाले बुन्नु भएको चकटी यस्तो भएको छ है, ठुलो छ, बाक्लो छ, बिचमा त प्वाल रहेछ, मैले तपाईँलाई देखाएको छ, भ्वाङ परेको बुनेछ आमाले त। ल आमाले माछा मारेर आउनुभयो। आमाले यहाँ फेरि चकटी बुन्दै रहेछ। मेरो बेलचा अलिक सानो भएर थोरै माटो आएर टाइम लाग्यो, अनि काकाकोबाट यो बेलचा लिएर आएको। यसरी चट्ट जडीबुटीबाट बनाएको मर्चा। यो मर्चा के केले बनाइन्छ आमा? सिमलको के अरे जरा? अब भात ल्यायो, भात। ए यता आमा, ए आमा कहाँ गएर आउनु भएको हाँसे लिएर? वनतिर गएर आउनु भएको?
वनमा गएर आएको के त।
ए हो र, कताको वन? मकै वन? आमाले यहाँ मसिनो टुक्रा गर्दै हुनुहुन्थ्यो। यो उयो मसिनो गरेको हो तपाईँले? यो क्या यो?
छोटो गरेको मसिनो गरेको।
ए त्यही हो वन तपाईँको? ल खाजा खान जाऊँ है, खाजा खान जाऊँ। हेलो साथीहरू सबैजनालाई नमस्ते। अब दिउँसो ए लोड्न लाग्यो, यस्तो गर्ने पहिले आउनु, हाँसी ल्याउनु, ल आउनु।
त्यसमा लोट्नु लाग्छ।
ल आमाले खाजा ल्याउनु भयो आमालाई। ल जानु खाजा खानु है आमा, म यहाँ खन्न लाग्यो। एउटा प्रब्लम भयो क्या यहाँ, के प्रब्लम भयो भने यता अलिकति माथि छ, यता अलिक तलतिर छ। पानी परिसकेपछि पानी यसरी बगेर यहाँ जम्मा भएर बस्ने भयो। यहीँ पानी जम्मा भएर बसेपछि त झन् भित्र जान्छ नि त। मैले खासमा उहिले खनेको थिएँ यहाँ अलिकति प्लास्टर गर्ने भनेर। अब म यतातिर बढी खान्छु, यतातिर अर्को भाग बनाएपछि पानी परे पनि पानी रसाएर यता कुनातिर जाने खालको बनाउँछु। गैँटीले ड्याम ड्याम खनेर, गैँटी चाहिँ यहाँ थारामा छ, यो पनि जान लाग्यो यहाँ रहेछ आमाको यो लट्ठी। एकचोटि भेनाजीले टेक्नुभयो, एकचोटि मिन्जुवाले टेक्नुभयो, यो अर्कोचोटि किसान भान्जाले टेक्यो खुट्टा बिग्रेर। ड्याम ड्याम खनिन्छ साँझको बेलामा। घाम अस्ताइसकेको छ, अस्ताउन लागेको अवस्था छ। होइट, त्यसका अब अझै खनिसकेपछि माटो फाल्न त बेल्चा चाहियो नि त यार। बेल्चा चाहिँ यतातिर छ अरे। ओइ आयो साले झुली, के छ ओ तँलाई डाँका बाँथर नि, के छ के छ? झुली यस्तो भयो।
मेरो बेल्चा अलिक सानो भएर थोरै माटो आएर टाइम लाग्यो, अनि काकाकोबाट यो बेल्चा लिएर आएको। ओइ क्या शीतल हावा चलाएछ यार। घाम पनि अब मधुर मधुरो हुँदै अस्ताउँदै जान लागेको छ। घर पछाडि यस्तो मभन्दा डबल डबल अर्को अर्को मकैबारी भएर भएछ। मकै खाने बेला हुनै लागेको छ दर्शकवृन्द। एउटा मकै त यता पछाडि आएर बसेछ। यसले चाहिँ डबल लान्छ के माटो, हेर्नु त। अनि सानो भएर काकाको लिएर आएको क्या, यस्तो गरेर। ए यति खन्दाखेरि आमा आउनुभयो। आमा यसो गाउँतिर डुलेर आउनु है, चोकमा चोकमा है, कि खन्नुहुन्छ म जस्तै?
जसके खान्छ।
ल जानु जानु चोकमा जानु, चोकमा ओ पर पुगेर आउनु है चोकमा है। आमा फेरि फर्केर हेर्नुभयो। आमा के हेर्नु भएको?
के
ऊ त्यहाँ मैले खनेको हेरेको? छोराले खनेको हेरे हो?
खाने देख्यो।
देख्यो? फेरि हेर्ने हो? म खनिदिउँ?
भयो भयो।
नखन्ने? ल जानु जानु जानु। शरीर एकदम कमजोर भइसक्यो रहेछ, बल नभएको जस्तो। अलिकति खन्दै थाहा पाएँ होइन। अनि के खाम के खाम भयो होइन। अलिकति नास्पति बाहेक केही छैन फलफुलमा। अस्ति स्याउ ल्याएको थियो, सकिसक्यो। यो चाहिँ आफ्नै नास्पति। पसिनै पसिना भयो, नुहाउनु बाँकी छ, फ्रेस हुनु बाँकी छ। यसरी कुलो काटेको घरको कुलेसो। पहिला यहाँ अर्को थियो, यताबाटको सबै बगेको पानी यहाँ जम्मा भएर बस्थ्यो, अनि भित्र रसाउँथ्यो होला कि जस्तो लाग्थ्यो क्या, त्यो यसरी गरिदिएको। यसको काम यो अहिलेलाई मात्रै हो, फेरि भोलि दिनदिनै आधी घन्टा यसरी पसिना निकाल्ने गरेर झ्याम झ्याम काम गर्छु, अनि टन्न खान्छु, त्यसपछि बल पनि फुर्ती हुन्छ। आमाले ओहो मार्छ यो तामा कसले
ठकुर दिदीले
छकुदिले यो सिमी नि
त्यो सिबी सरस्वतीको आमा लाउर्ने निज मैले
है। तपाईँ किन गएको थियो तलतिर?
क्याटो माछा मार्ने जस जान भोलि भन्ने अनि यो मार्च दिने भनेर गएको थियो के अरे
ए हाम्रो आमा चाहिँ माछा मार्ने एकदमै धोको हो, साथी खोजेर हिँड्नुहुन्छ, साथी खोजेर हिँड्नुहुन्छ।
बाहिर। आज जाने भन्थ्यो,
आज जाने भन्थ्यो, रातभरि पानी परेर गएन नि।
पानी गएन। आज राति पानी पर्दैन भने काली निगुरो
यो के अरे काली निगुरो हो, यो चाहिँ कसले दिएको नि?
अच्छा भएन के अरे, म ल्याएर राखेर
ल्याएर राखेको रहेछ। यो थाल कसको होला है?
हाम्रै जस्तो छ के अरे
पक्कै काकाले ल्याइदिएको होला।
होला काका
काली निगुरो चाहिँ उता पछाडिपट्टि काकाले ल्याइदिनुहुन्छ कि प्रायः, अनि सिक्नुभयो। मैले चाहिँ लुगाहरू सब
बिहान बिहान
धोएको त्यहाँ। अर्ग्यानिक अल्कोहल भनेको यसरी बनाउँछ नि त दर्शकबिन, केमिकल मिसाएर बनाएको ब्रान्डेड जाँड रक्सी हुस्की भन्दा यसरी चट्ट जडीबुटीबाट बनाएको मर्चा। यो मर्चा के केले बनाइन्छ आमा? सिमलको के अरे जरा
होइन, सिमलको जरा त रोटी पोल्नेलाई पो हो त।
ए रोटी पोल्नलाई है।
यो त ओ के अरे उसको उसको बनाउँछ भन्छ के अरे ताबेर झ्यालको अनि
के केसको लहराको?
ताबेर झ्याल लाराको अनि फेरि ओ के अरे कटहरको गुडी अरे उखुको पात अरे भन्ने सुन्छ के अरे।
ए यो हालेर अनि अन्नमा मकै कोदो पकाएर अनि त्यसमा मिक्स माक्स गरेर अर्ग्यानिक जाँड अर्ग्यानिक अल्कोहल पिउने। यस्तो चाहिँ अलिकति राम्रो हुन्छ विदेशीभन्दा। तर अल्कोहल भनेको सबै नै अल्कोहल नै हो, नराम्रो भित्रै पर्छ। यो खाए पनि विदेशी खाए नि लाग्ने त लाग्ने नै हो, तर विदेशीभन्दा यस्तो खायो भने चाहिँ स्वास्थ्यलाई अलिक त्यति असर गर्दैन, मुखको पनि टेस्टी मजा आउँछ।
ल दर्शकबिन, नुहाएर पनि सकियो, कपाल कोरेपछि टिक्क हुँदो रहेछ,
कस्तो फोटो देखेको?
फ्रेस भयो। अहिले आमा गाउँबाट घुमेर पनि आइसक्नुभयो। के भन्नुभएको आमा? के भन्नुभएको?
मेरो फोटो देखेको।
ए अँ, तपाईँको फोटो देखिरहेको छ आमा यहाँ। Thank you very much छोरा भन्नु त, भन्नु त।
Thank you मेरो छोरा।
राम्रो फोटो निकालेकोमा thank you भन्नु न है। काम गरेर नुहाएपछि चाहिँ आनन्द हुन्छ। एकचोटि चोकतिर पुगौँ यार, चोकतिर के कसो छ हाल। केटाहरूसँग भेटघाट नगरेको पनि थुप्रै भयो। केटाहरू मेलाबाट आइ कि आएन, फर्किनु भयो कि भएन खेतबाट। आजभोलि अब चट्ट धान काट्ने सँगसँगै रोपाइँ पनि भइरहेको छ। अवस्था यस्तो छ यता, यता पनि मकै, यता पनि मकै, हाम्रो मकै, यहाँ मकै। चोकमा बच्चाहरू बाहेक कोही छैन, सुनसान। तलतिर केशवटार बजार, सनसेट भएको रातो देखाएको छ आकाश।
नकोपट्टि काम मारिन त्यसले के काम यहाँ
मकैको पात, मकैको पात। ल गुड मर्निङ दर्शकबिन। ल है, रातभरि बेसै ठुलो पानी परेको थियो आज पनि। आमामामा, यहाँ चाहिँ आमाहरूले फेरि आफ्नो आफ्नो धन्दा सुरु गर्न लागेको छ पिँढीमा। मकैको सुकेको पात ल्याएर यता डोरी जस्तो बनाउनु भएको छ। आमाले यो थाल्न लाग्यो। आमा थाल्न लाग्यो हो, नयाँ बनाउनु लाग्यो हो?
थाल्न लगाएको, थाल्न पठाएको।
यो भक्कु चकटी त होइन नि, के बनाउनु लाग्यो रे आमा?
चकती के चकती इडी लोच्ची चकती छान्ने के इसी टाकी टाकी जाम इडी लो टाक्याले गुन्द्री यो त यहाँ ज्वरो पार्ने बान्ने
ए ए अनि बिचमा चाहिँ के त नि? ए ए ल ल ल, लामो बनाउनु है आमालाई, चिसो चिसो पनि नलाग्ने खालको,
ओछ्याउने चिसो पानी लाग्दैन यसमा।
लामो बनाउनु। ल हेर्नु दर्शक, सिप भएपछि मकैको पातले पनि सुकुल बनाउँदैछ यहाँ, एकदम बाक्लो।
काम मारिन दियारू अब फट्टा
कस्तो हुँदो रहेछ म देखाउँछु। ल आमा, ल सुरु गर्नु, सुरु गर्नु। सुरुवात चाहिँ कसरी गर्दो रहेछ है?
के कसो गर्ने
सुरु गरेको यता गरिसकेको छ, आमाले बुन्दै हुनुहुन्छ।
नको गुजा म थाल्न डरले आज म थाल्ने क्या
थाल्ने मै थाल्ने, आमाले बिर्स्यो कि बिर्सेन है?
बेसिन लाएर हो त
यसरी बुन्न त आउँछ आमालाई।
अब पहिले का त्यो राम्रो ढाके चकती बुन्ने मान्छे आमा के त उही त्यो चकतीहरू पर बुनेको नि यो थाल्ने क्या थाल्ने हेर्नु क्या
आमा ए राख्यो, बिर्स्यो आमाले। सुरु गर्न बिर्स्यो आमा।
जानेन।
ए ल तपाईँले सुरु गरिदिनु त, अनि आमाले बुन्छ।
अब यो।
ल आमाले सुरुवात गर्न बिर्सिनु भयो, तर यो बुन्नलाई चाहिँ जान्नुहुन्छ। खै दिनु आमालाई। दर्शकबिन, मेरो घरमुनि हेर्नु त ढिकमा यति राम्रो फुल सललललल पक्कै फुलेको छ। एक सर्ट चाहिँ यो इन्स्टा 360 क्यामेराले खिचेर देखाउँछ है त। दर्शकबिन, हिजो आमाले बुन्नुभएको चकटी यस्तो भएको छ है, ठुलो छ, बाक्लो छ। आमा, यो तपाईँले बुन्या कि सानो आमाले बुने अरे?
सानो
ए तपाईँले त बिर्सियो,
बिर्सेँ मैले त।
सानो आमाले त चकटी बुन्ने नजान्दो रहेछ।
बिचमा त प्वाल रहेछ, मैले तपाईँलाई देखाएको छ है। भ्वाङ परेको बुनेछ आमाले त।
त्यसै बुनेको नि हो, त्यसै गरेको
बिचमा त दुलो रहेछ त अनि। यो दुलोमा त चाक भुइँमा चिसो लागिहाल्छ नि आमा।
कुनै लाग्दैन होला नि।
ओके, आमाले धेरै कुरा बिर्सिनु भएको छ। यो खासमा यस्तो गरेर जोड्नु छ, यहाँ डोरीले बाँध्ने अरे, यस्तो गरेर जोड्ने हो नि त आमा। यो चाहिँ हिजो बुनेको, आज सुकाउनु छ। यहाँ राखेर यसरी सुकाउनु पर्यो। यस्तो भयो मकैको पातको ठुलो लामोवाला ठुलो चकटी। ल दर्शकबिन, अब दिउँसोको खाजा खाने बेला पनि भइसकेको छ। आजको स्पेसल विशेष खाजा चाहिँ आज चाहिँ फ्राई राइस खानेछु बनाएर, एकदम बवाल तरिकाले मिठो गरेर। फ्राई राइस नै किन रोजेको भनेदेखि आज आमा माछा मार्न जानुभएको छ। सानो आमा बिहानै जानुभयो, खासमा बिहानै खाना बनाउनु भयो उहाँले। त्यसपछि माछा मार्ने साथी पाएपछि खाना नखाइकन माछा मार्न जानुभयो रोटीसोटी लिएर। त्यसपछि आमालाई बनाउनु भएको, आफूलाई पनि बनाउनु भएको भात त बाँकी बस्यो नि, त्यही बाँकी बसेको भातलाई चाहिँ भरे बासी खान नपर्छ भनेर अहिले चाहिँ त्यही आमाको भातलाई एकदम बबाल तरिकाले फ्राई राइस बनाएर खानेछु। हेर्दै रहनु होला है त। भुटेको भातमा मिक्स गरेर खाने चाहिँ बन्दा र बोडी छ। भुटेको भातमा विशेष अर्को कुरा नि मिसाउन जाँदैछु, त्यो चाहिँ सिधै बारीमा टिप्न जान लागेको दर्शक। फेरि यहाँ छ पालुङ्गो, यसको डाँठ चाहिँ मिसाउँछु दर्शकबिन म। यो यसरी चट्ट भाँचेर यसको टाक्रा टुक्री मसिनो गरेर खाना मिसाउँछु भुटेको भातमा। बजारको फ्राई राइस, रेस्टुरेन्टको फ्राई राइस भएको भए गाजर साजर क्याप्सिकम मिसाउँदै होइन, यो छैन, अनि यही छ है यहाँ चाहिँ। यसलाई म चट्ट रेडी बनाउँछु। अब पात भन्दा पनि यसको डाँठलाई चाहिँ मिसाउनु लागेको दर्शकहरू, मसिनो गरेर यसको बाहिरी बोक्रो यसरी फालेर यस्तो निकालेर मैले यसलाई फेरि मसिनो गर्नु पनि छ। यो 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 खाँदा अब बोडी केलाउने दर्शकबिन। ओ तर गेडा फुस्केर गयो त यार।
दर्शकबिन रेडी भयो यहाँ चट्ट लगाएर। ल दर्शकबिन नौलो कुरा देख्यो यहाँ सानो आमाको काम। यहाँ पिँढी बढाउँदाखेरि देखेको यो कुचोलाई त यो उस पो हालेछ यार, लिचीको जुसको छेउ छेउ काटेर खाइँदा गरेर आमा त यो दिमागवाला रहेछ हाम्रो आमा त। ल यो चाहिँ अब रेडी भयो, अब यो पखाल्न मात्रै बाँकी छ। ल दर्शकबिन पकाउनलाई रेडी छ फ्राई राइस है त, यति हो। यो चाहिँ मेथी दर्शकबिन भयो भएन हाल्छु, भएको छैन रहेछ। अब बोडी अघि काटेको, ओके ठिक छ। यो चाहिँ बेसार, यो चाहिँ मसला।
बटुकोमा चाहिँ आमालाई दिने। तेल अलि थोरै भएछ। यहाँ चाहिँ चिया पाक्दैछ, कालो चिया। आमालाई फ्राई राइस रेडी। आमा ए आज त भुटेको भात,
के भएको?
भुटेको भात।
ए
ल छोराले बनाएको चिया आउँदैछ, खानु त।
ल
चिया आउँदैछ क्या, खानु त। मिठो छ कि छैन? हातले समातेर खानु, यहाँ राख्नु न। कस्तो छ आमा?
मिठो छ, मिठो छ।
हाँ, नुन लागेको छ? नुन लागेको छ? ओके ल, अब आमालाई चिया ल्याउँछु। यो फ्राई राइसमा चाहिँ चट्ट अम्लेट पनि पुरा मसिनो भुजा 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 पारेर मिठो बनाउने प्लानिङ थियो। फेरि अन्डा हालिसकेपछि फेरि आमाले खान मिल्दैन, त्यस कारणले आमालाई मिल्ने गरेर चाहिँ चट्ट गेडागुडीहरू सागसब्जीहरू मिसाएर पकाएको। म पनि चट्ट खान्छु आमालाई चिया दिएर। आमालाई कालो चिया। ल आमा चिया पनि है यहाँ तल राख्ने। ल धेरै धेरै ल्याएछ, थोरै ल्याएछ है, गर्मी हुन्छ धेरै खानुहुन्न। आमालाई चाहिँ जतिसुकै आमाले चाहिँ गर्मी जाडो जुनसुकै टाइममा पनि चट्ट चिया चाहिँ खानुहुन्छ। जानेर बुझेर हामी आमाले धेरै दिने कि थोरै दिने कि। मिठो छ आमा? मिठो छ? खतरा देखाछ यहाँबाट त, तपाईँलाई खतरा खतरा देखाछ के। मलाई चाहिँ यो ठुलो चरसको थालमा, किनभने टन्न खाँदैछु नि त यार। आयो है भुटेको भात, रेस्टुरेन्टको भाषामा फ्राई राइस। यसमा सोलिड प्याज हाल्नु बिर्सेछ, अन्डा चाहिँ जानेर नहालेको। आमा मिठो छ? मिठो छ? अलिक सुक्खा भएछ, तेल कम्ती भएछ। यस्तो पछाडिबाट खानुहुन्न अरे भनेर उहिले आमाले भन्नुहुन्छ। घाम लागेर दर्शक पनि गर्मी छ, यस्तो गर्मीमा किचनमा खाजा बनाउँदा कम गर्मी भयो त। आमा सकिया छ? सकिया छ? अबदेखि फ्राई राइस भुटेको भात हो त यो तेलमा प्याज जसरी भुट्छ नि सुरुमा फ्राई गरेर, त्यसरी नै बेसार पनि सुरुमै हाल्नु पर्दो रहेछ भन्ने थाहा पायो। किनभने अहिले अलिअलि बनाएर छ बेसार, काँचो बेसार बनाएर छ, मैले पछि हालेँ नि नुन जस्तै गरेर। आमा माछा मार्न जानुभएको छ, हिजो पनि पानी परेको थियो बेसरी राति, आज पनि परेको थियो। आज दिउँसो कतिको माछा ल्याउनुहुन्छ आमाले, हेरौँ है त। हबिबी खलास। आमा जुम्रा खोज्या हो क्या हो? हाँ जुम्रा खोजे अघि आऊ।
अँ।
के खोजे आमा? भातको सिटा? ल ल ल, चिया खानु है अब है। मिठो भयो? छोराले बनाएको भात मिठो भयो? ल हात हात हात, thank you छोरा भन्नु न।
Thank you छोरा।
ल अब चिया खानु है। आमा ठ्याक्कै माछा मारेर आउनुभयो।
मलाई यता यत्रो यत्रो भइसक्यो।
ए ल ल ल, आउनु आउनु। ल आमाले माछा मारेर आउनुभयो, आउनुभयो। आमाले यहाँ फेरि चकटी बुन्दै रहेछ स्याउलाको। के
माछा
कस्तो झन्
के
ए ठिकै छ। अनि ए 200को माछा मारेछ आमाले दिनभरिमा, रहर मेटेको।
भेटे मेटी
ल आमाले माछा मारेर आउनुभयो।
भोलि पनि जाने हो,
भोलि पनि जाने हो?
भोलि जाने हो फेरि मिजमा हेर म
नपाउँदो रहेछ त माछा त अनि खासै।
जब सम्झ्या।
ए ल, चामा भुटेको भात खानु है, अलिकति राखिदिएको छ कराईमा छ, कराईमा।